काठमाडौं उपत्यकामा कोरोना संक्रमणको जोखिम बढ्दै गएपछि उपत्यकाका तीनवटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले भदौ 3 गते मध्यरातदेखि लागू गरेको निषेधाज्ञा दुई पटक थपसहित अर्थात् भदौ 10 देखि भदौ 17 र फेरि भदौ 17 देखि भदौ 24 सो निषेधाज्ञा आज भदौ 25 गतेदेखि खुकुलो भएको छ। प्रशासन तथा आम सर्वसाधारणको ध्यान यति बेला उपत्यका प्रवेश गर्ने विभिन्न नाकामा रहेको छ। एक प्रमुख जिल्ला अधिकारीले नाकामा सेना परिचालन गरेर निषेधाज्ञा खुकुलो पार्ने राय पेश गरेका थिए। नेपाल प्रहरीले आफ्नो क्षमताले भ्याएसम्म तदारुकताका साथ काठमाडौँ प्रवेश गर्ने नाकामा कडाई गरेको देखिन्छ। काठमाडौँ प्रवेश गर्न चाहने मानिसलाई कडाई गरिएको छ भने अत्यावश्यक सामग्री, खाद्यान्न, तरकारी, ढुवानी लगायतका सवारी साधनलाई चेकिङ गरेर अभिलेख राखेर मात्र आवतजावतको व्यवस्था छ। त्यस्तै निजी तथा सरकारी सवारी साधनलाई पनि त्यत्तिकै प्रवेश दिइएको छैन। 3 सातादेखिको निषेधाज्ञाका कारण श्रमजीवी वर्ग प्रताडित हुन पुगेका थिए भने व्यवसायी तथा युवा वर्गले निषेधाज्ञाको विकल्प खोजिनुपर्ने भन्दै आवाज उठाइरहेका थिए। काठमाडौँको खुल्ला मञ्चमा सयौं श्रमजीवी वर्ग तथा घरबारविहीनहरूलाई स्वतःस्फूर्त युवा समूहले केही महिनादेखि खाना खुवाइरहेको समाचार सामाजिक सञ्जालदेखि मूलधारका सञ्चार माध्यममा प्राथमिकताका साथ छापिएका छन् भने सो अभियानले विश्वभर रहेका नेपालीको ध्यानाकृष्ट गरेको छ। विगतमा प्रधानमन्त्री ओलीको अब नेपालमा कोही पनि खाना नपाएर मर्नु पर्दैन भन्ने आशयसहितको भाषण पनि यति बेला सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। 3 सातादेखिको निषेधाज्ञाले कोरोना संक्रमण नियन्त्रणमा अपेक्षित सुधार नआए पनि निषेधाज्ञा थप गर्दा जनआक्रोश बढ्न सक्ने निष्कर्ष प्रशासनले निकालेको थियो भने काठमाडौं उपत्यका नगरपालिका मेयर फोरमको मंगलबार बसेको बैठकले पनि उपत्यका प्रवेश गर्ने सबै नाकामा कडाई गर्दै निषेधाज्ञालाई खुकुलो पार्दै लानुपर्ने निर्णय गरेको थियो। यति बेला कोरोना भाइरसबारे विभिन्न होहल्लाहरू भइरहेका छन्, भ्रम फैलिरहेका छन्। कोरोनाको भ्याक्सिन विकास हुन सम्भवतः नेपालले अन्य मुलुककै भर पर्नु पर्ला। हालको अवस्थामा हामी आफै सजग भएर सतर्कता अपनाउनुको विकल्प नहोला। स्थानीय प्रशासनले निषेधाज्ञा खुकुलो पारेको दैनिक जनजीवन सहज पार्नको लागि हो र यसमा जनताको साथ र सहयोगको आवश्यकता छ। कृपया कोरोना विशेषज्ञ बनेर चिया पसलमा भेला भएर चिया चुरोट तान्दै गफ लडाउने काम नगरौँ। धुम्रपान त्याग्ने यो उत्तम बेला पनि हो। प्रविधिको प्रयोग गरेर आफ्नो जिज्ञासा मेटौँ र सही तथा सकारात्मक सन्देशहरू फैलाउँ। यसले तपाईँको र तपाईँसँग जोडिनुभएका इष्टमित्रको समेत मानसिक स्वास्थ्यमा सकारात्मक असर पर्छ। धन्यवाद।